नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मेसी मण्डली। यहाँ प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ। यो मण्डली चाहिँ खानेपानी अफिसको छेउमा पहिलो घरमा छ, बाहिर स्कुलमाथि चौरमा। तपाईहरु कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाई जुनसुकै धर्म मान्ने भए पनि केही पनि फरक पर्दैन, किनभने हाम्रा परमेश्वर हामी सबैले प्रेम गर्ने परमेश्वर हुनुहुन्छ अनि हामी सबैले रोग व्यथा पीडाबाट छुटकारा चङ्गाई दिने पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। मैले आजको वचन ल्याएको छु। आजको वचन यो छ, क्रिस्चियनहरुले सुँगुरको मासु खानुहुन्छ कि हुँदैन है? कतिपय क्रिस्चियनहरुले हुन्छ भन्छ भने कतिपय क्रिस्चियनहरुले हुँदैन भन्छ। अब हामी मानिसको कुरोतिर नजाउँ, तर बाइबलले के भन्छ है, बाइबलको कुरोतिर जाउँ। जो परमेश्वरको वचन छ, परमेश्वरले के भन्नुहुन्छ त्यसतिर जाउँ है त। हामी उत्पत्ति 2:17 हामी एकचोटि हेरौँ। उत्पत्ति 2:17, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खान्छस् त निश्चय मर्नेछस्। परमेश्वरले मानिसलाई के भन्यो कि असल र खराब ज्ञान र बुद्धि दिने रुखको फल चाहिँ नखानु, जुन दिन तैँले त्यो खान्छस् त्यो दिन त मर्नेछस् भन्नुभएको थियो। तर ती रुखको फल खायो, उनीहरूले पाप जन्मायो र पनि उनीहरू मरेन, तर परमेश्वरको नजिक हुनबाट, परमेश्वरको सङ्गतिबाट चाहिँ टाढा भएको छ। किनकि जुन फल नखानु भनेको थियो त्यही खायो। हामी त्यसै गरी अब व्यवस्था 14:1-8 सम्म हामी हेऱ्यौँ त। तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्तान हौ। मृतकहरूका लागि तिमीहरूले आफ्नो शरीरमा घाउ नपार्नु, शरीरको अगाडिको भाग नखौराउनु, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। तिमीहरूले कुनै घृणित थोक नखानु। तिमीहरूले खानुहुने पशुहरू यिनै हुन्: गोरु, भेडा, बोका, मृग, हरिण, बराट, जङ्गली बोका, पहाडी बोका, चितल र पहाडी भेडा। पशुहरूमध्ये दुई भागमा खुर चिरेका र उग्रनेलाई तिमीहरूले खानुहुन्छ। यहाँ एउटा कुरो यहाँ राख्नुहोस्, पशुहरूमध्ये दुई भागमा खुर चिरिएका र राखेको चाहिँ र उग्रनेलाई तिमीहरूले खानुहुन्छ। भनेपछि खुर चिरेको मात्रै पनि खानु भएन, उग्रने मात्रै पनि खानु भएन, तर दुई भएको मात्रै खानु हुने भयो। किनकि यिनीहरू हैन। अनि यहाँ 7 भन्छ, तर उग्रने र पुरै खुर चिरेकाहरूमा यी नखानु। यहाँ हेर्नुहोस् है, खुर चिरेका र उग्रनेहरू मध्येमा यी नखानु, ऊँट, खरायो, सापन, किनकि यिनीहरू उग्रन्छन् तर यिनीहरूका खुर चिरेका हुँदैनन्। यी तिमीहरूको लागि विधिपूर्वक अशुद्ध हुन् है। हामीले ती खुर चिरेको मात्रै पनि खानु हुँदैन, उग्रने मात्रै पनि खानु हुँदैन, दुवै भएको चाहिँ खानुहुन्छ। ती हाम्रो निम्ति चाहिँ विधिपूर्वक अशुद्ध हुन् भन्नुहुन्छ। अब सुँगुरको विषयमा आयो। यहाँ चाहिँ 8मा के छ, व्यवस्था 14:8 सुँगुर पनि अशुद्ध हुन्छ। यहाँ हेर्नुहोस् है, सुँगुर पनि अशुद्ध हुन्छ, किनकि त्यसको खुर चिरेको त हुन्छ तर त्यसले उग्रँदैन। ती तिमीहरूका लागि अशुद्ध हुन्। तिनीहरूको मासु नखानु, तिनीहरूको सिनो पनि नछुनु हुनुहोस् है, सिनो नछुनु। अब तपाईँ आफै भन्नुहोस् त, हामी संसारका मानिसहरू संसारमा हुँदाखेरि त सुँगुर अशुद्ध छ भनेर चाहिँ त्यहाँ भित्र हुल्नु हुँदैन भनेर बाहिरै खान्छ, बाहिरै मुख धुन्छ, बाहिरै भाँडाकुँडा पाउँछ। कतिपय मानिसहरू त बाहिरै सुत्छ त्यो एक रात है, अशुद्ध भयो भनेर। भने आज हामी क्रिस्चियन जीवित परमेश्वरको सन्तान हुने चाहिँ जो पवित्र आत्मा, परमेश्वरको शुद्ध र पवित्र आत्मा हामीभित्र बास गर्न दिनुभएकोले चाहिँ के सुँगुर मासु खानुहुन्छ त? है, त्यो कुरा याद गर्नुहोस् है। म यस कुरामा पछि तपाईँहरूले भन्नेछु है, खानुहुन्छ या हुँदैन त्यो कुराहरू म बताउनेछु। त्यसै लेवी 11:3-8 सम्म हामी हेरौँ। पशुहरूमध्ये खुर पुरै चिरेका र उग्रने चाहिँ तिमीहरूले खानुहुन्छ।
पशुहरूमध्ये पुरै खुर चिरेको र उग्रने मात्रै खानुहुन्छ भन्नुहुन्छ। तापनि उग्रनेहरू मात्र वा खुर चिरेकाहरू मात्र तिमीहरूले नखानु हुँदैन। यहाँहरू खुर चिरेको मात्रै पनि खानु हुँदैन, उग्रने मात्रै पनि खानु हुँदैन। यसमा मतलब दुवै चाहिन्छ। अर्थात् ऊँट किनभने त्यसले उग्रन्छ तर त्यसको खुर चिरेको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सापन किनभने त्यसले उग्रन्छ तर त्यसको खुर चिरेको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि खरायो किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरेको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। खरायो पनि अशुद्ध हो भने चाहिँ खरायो पनि खानु हुँदैन। मैले एकचोटि खाएको थिएँ, मान्छेको बच्चा जस्तो देख्दछ। अनि 7मा छ, अनि सुँगुर किनभने त्यसको खुर चिरिएको पुरै चिरिएको त हुन्छ तर उग्रँदैन, त्यो तिमीहरूको निम्ति अशुद्ध हो। किनकि तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनो तिमीहरूले नछुनु, ती तिमीहरूको निम्ति शुद्ध अशुद्ध हुन्। आमेन। हामीले तिनीहरू नखानु अशुद्ध हुन् भनेको छ। अब लेवी 11:44 हेरौँ त, 44 र 47मा, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवतबाट तिमीहरू अपवित्र नहौ। 47, अशुद्ध र शुद्ध र अशुद्ध अनि प्राणीमा खानुहुने र नहुनेमा भेद राख्नु पर्दछ। यो वचनलाई बिर्सिन्छ। शुद्ध र अशुद्धको भेद राख्नुपर्छ भनेर, खानुहुने र नहुने फरक राख्नुपर्छ भनेर यहाँ वचनले भनिरहेको छ। अनि धेरै मानिस भन्छन् चारो खुर चिरेको खानुहुन्छ, कहाँ लेखेको छ खुर चिरेको खानु हुन्छ भनेर? यहाँ त खुर चिरेको मात्रै पनि नखानु भनेको छ, होइन? उग्रने मात्रै पनि नखानु भनेको छ, खुर चिरेको र उब्रने दुवै भएको मात्रै खानु भनेको छ। खानु मन छ त्यो खुर चिरेको भनेर किन बहाना बनाएर किन खाने? है, बहाना नबनाउनुहोस्, खानुहोस्। हामी खाना रोक्नको लागि होइन, तर तपाईँ सुँगुर खानुहुन्छ तपाईँ स्वर्गमा जाँदैन। म यो ग्यारेन्टीको साथ भन्छु, अहिले म वचनमै तपाईँहरूलाई देखाउनेछु। किन भन्दा नयाँ करारमा पनि सुँगुरभित्र चाहिँ 2000 सुँगुरभित्र भूतहरू पठायो भनेर परमेश्वरले, सुँगुर त भूत आत्माहरूको बस्ने वासस्थान हो। कसरी भन्दा मैले पनि जब मलाई सुँगुर खान मन लागेको थियो, मैले खाइरहेको थिएँ, दुईचोटि मैले खाएँ। पहिलोचोटि सुँगुर 3 आयो, पछिचोटि बथाने आएर म भिर बसेँ। म पहिलेको जस्तै म दुर्बल भएँ। तब मलाई प्रभुले दर्शनबाट के भन्नुभयो, यदि तिमी पवित्र आत्मासँग वास गर्नुहुन्छ, पवित्र आत्मा तिमीमा वास गर्छ भने तिमीले अशुद्ध कुरो खानु हुँदैन। मैले खाइनँ र मसँग पवित्र आत्मा आउनुभयो, मैले पवित्र आत्माको शक्ति पाएँ। कतिपय मानिसले भन्छन् होइन, पवित्र आत्मा त बहिनीहरूमा दिइरहेको छ, झुटा हो। वचनले भनेको छ तपाईँबाट पवित्र आत्मा निस्किएर गएको छ, बहिनी त परमेश्वरले दिनुभएको छ, त्यो त सही हो, तर तपाईँले पवित्र आत्मा चाहिँ राखेको छ, पवित्र आत्मा बस्ने ठाउँ दिएको छ छैन। यशायाह 65:4-5 हामी हेरौँ। जो चिहानहरूमा बस्छन् र गुप्त ठाउँहरूमा कुरेर तर रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् र जसका भाँडामा घिनलाग्दा कुराहरूका झोल हुन्छ, जसले भन्छन् पर जा, मेरो नजिक नआइजा, किनकि म तेरो निम्ति अति पवित्र छु। यस्ता मानिसहरू त मेरो नाकमा धुवाँ र दिनभरि बलिरहने आगो हुन्। परमेश्वरले के भन्नु, यस्तो मानिसले परवर्ष होइन, तिमी चाहिँ अशुद्ध छ, म चाहिँ शुद्ध छु भन्ने मानिसहरू चाहिँ जुन सुँगुरको मासु खान्छ होइन, घिनलाग्दो कुराहरूको झोल चाहिँ कराईमा राख्छ, त्यस्तो मानिस चाहिँ मेरो नाकमा दिनभरि बलिरहने धुवाँ भनेको छ है, हामीले खानु हुँदैन। यसै 66:17 एकचोटि हेरौँ। ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खानेहरूमध्ये कसैलाई पछ्याउँछन्, तिनीहरू सबैको एकैसाथ अन्त्य हुनेछ, परमप्रभु भन्नुहुन्छ। जो तपाईँ मुसा खानुहुन्छ, सुँगुर खानुहुन्छ, तिनीहरूलाई पछ्याउने होइन, आए उनी फलाना क्रिस्चियनले त खानु रहेछ, फलाना पास्टरले खानु रहेछ, फलानाले खानुहुन्छ भने म पनि खान्छु भनेर पछि लाउने समेत सबैजना एकैचोटि नाश हुनेछ भन्नुहुन्छ। अब यो भयो पुरानो करार है। पुरानो करारले त पुरै मनाइ गरेको छ, कहीँ पनि लेखेको छैन खानुहुन्छ भनेर। यो क्रिस्चियनहरूको अवधारणा हो होइन। कतिपय विश्वासीले खानुहुन्छ भने कतिपय विश्वासीले खानु हुँदैन भने, तर बाइबल के भन्छ? खानु हुँदैन। प्रमाणै छ बाइबलमा। कहाँ छ? एक ठाउँ मात्रै दिनु, खुरी चिरेको मात्रै पनि खानुहुन्छ भने कहाँ छ त्यो बताउनुहोस्, म पनि हेर्न चाहन्छु। अब नयाँ करारले के भन्छ हामी हेरौँ, होइन? मत्ती 5:17 एकचोटि हेरौँ। परमेश्वरले के भन्नुहुन्छ? व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको होइन, आएको भन्न सम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। परमेश्वरले के भन्नु, त्यो परमेश्वरको वचन व्यवस्थामा लेखेका परमेश्वरको व्यवस्था दुई किसिमको व्यवस्था छ, एउटै व्यवस्था मात्रै रद्द भएको छ। कुन व्यवस्था? जो व्यभिचारमा पक्राउ परेर ढुङ्गाले हानेर मार्नुपर्ने व्यवस्थाहरू परमेश्वरले भङ्ग गर्नुपर्छ। त्यसले पश्चात त्यो जुन व्यभिचारमा पक्राउ परेको स्त्रीलाई सबैजना ढुङ्गाले हान्न खोज्दाखेरि प्रभु येशूले के भन्नुभएको छ? तिमीहरूमध्ये कुन चाहिँ धर्मी छ त्यसले पहिला ढुङ्गा हान्नुहोस् भन्दाखेरि सबैजना निस्केर गएको थियो नि। हो, त्यसले के भन्नु छ? तिमीलाई क्षमा भयो, म पनि दण्ड दिन्न र तिमी फेरि पाप नगर भनेर छोड्नु भएको छ। अब त्यस दण्डबाट हामी मुक्त भएको छौँ। विभिन्न दण्ड त्यस्ता व्यवस्थाबाट चाहिँ हामी मुक्त भएको छ, तर परमेश्वरको व्यवस्थाबाट हामी मुक्त भएको छैनौँ। किन परमेश्वरले के भन्नुभयो? म ती पालना गर्न आएको हुँ भन्नुभएको छ, ती पुरो गर्न आएको हुनुहुन्छ। अब 1 तिमोथी 4:4-5 हामी हेरौँ। 1 तिमोथी 4:4-5, परमेश्वरले सिर्जनु भएका हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गर्नु पर्दैन। यिनै एक ठाउँ छ। अब यो भोजनमा पर्दैन मासु है, यो भोजन सिर्जनु भएको र सृष्टि गर्नुभएको, बनाउनु भएको र सिर्जनु भएको फरक हुन्छ है, त्यो कुरो याद गर्नुहोस्। अनि 5ले भन्छ किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ मात्रै भन्छ, त्यो तुल्याएको छैन। तपाईँले के तपाईँसँग यो प्रार्थना छ कि जब सबै त्यो शुद्ध पार्न सक्ने छैन? यसकारण तपाईँ बहाना नबनाउनुहोस्। यही 1 तिमोथी 4:4-5 मात्रै तपाईँहरू दाबी गरेर त्यो 4लाई दाबी गरेर नखानुहोस्। तपाईँमा त्यो धन्यवाद चढाउने, त्यो तपाईँमा प्रशंसा गर्ने, चोखो पार्ने शक्ति हुनुपर्दछ। अब त्यसै रोमी 14:2-21 सम्ममा तपाईँ हेर्न सक्नुहुन्छ, तर म 17 मात्रै भन्नेछु। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो है। खान पिउनुमा हामी त्यो विभिन्न बहाना लाउनु पर्दैन है। त्यसै 1 कोरिन्थी 3:17 भन्छ, कसैले परमेश्वरको मन्दिर नष्ट पार्छ भने, गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। हामीले परमेश्वरको मन्दिर जो हामीभित्र पवित्र आत्मा वास गर्दछ तिनलाई नष्ट गर्यौँ भने परमेश्वरले हामीलाई पनि के गर्छ? नष्ट गर्नेछ। हामी स्वर्गीय राज्य हुँदैन। अन्तिम वचन एउटा हेरौँ, 2 कोरिन्थी 6:17-18। ए 2 कोरिन्थी 6:17-18 हेरौँ। यसकारण तिमीहरूका बीचबाट निस्केर आओ, तिनीहरूका बीचबाट निस्केर आओ र तिमीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा छोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ अशुद्ध कुरा केही पनि नछौ भनेको छ। खानेकुरो त छोडिदेऊ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछु, म तिमीहरूको पिता हुनेछु, परमेश्वरले भन्नुभएको छ। अशुद्ध कुराहरू नै नछुनु भन्ने ठाउँमा खानुहुन्छ भन्ने कुरो त कहाँ हो त? नयाँ करारमा तपाईँले त्यो सुँगुर त्यो भित्र भूत आत्माहरू पठाएको छन्। यसको मतलब के हो? सुँगुर भूत आत्माको वासस्थान हो। त्यो खाने मान्छेले पवित्र आत्मा त्यससँग बास गर्दैन, त्यसको घरमा शान्ति कहिल्यै हुँदैन, जहिले पनि त्यो रोगग्रसित नै हुन्छ, त्यसले छुटकारा पनि कहिल्यै पाउँदैन। कहिले पनि एक दिन होइन एक दिन झगडा भएकै हुन्छ त्यसको घरमा, किनकि पवित्र आत्मा उसँग बास गर्दैन। जुन अशुद्ध कुरा खान्छ, अशुद्ध कुरा, घिनलाग्दो कुराहरू खान्छ र जुन अशुद्ध कुरा बोल्छ भने त्यसमा पवित्र आत्माले बास गर्दैन। पवित्र आत्माको बास हुनुपर्छ। लेवी 11:44 के भन्यो? म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु।
परमेश्वरले भन्नु म पवित्र छु। हामी पवित्र हुनुपर्दछ। परमेश्वरको सन्तान बनेर हामी जिउनु छ। परमेश्वरको आत्मालाई दुखित बनाउनु हुँदैन। परमेश्वरको आत्मालाई असन्तुष्टि पार्नु हुँदैन। परमेश्वरको आत्मा बस्ने मन्दिरलाई दूषित पार्नु हुँदैन। रोमी 8:9 के भनेको छ? ख्रीष्टको आत्मा त्योसँग छैन भने त्यो हुँदै होइन भन्नु छ। यदि तपाईँबाट परमेश्वर आत्मा निस्क्यो भने त्यो परमेश्वरको होइन भन्ने कुरो तपाईँले जान्नुपर्छ। 8:14 रोमी 8:14 के भन्छ? जो परमेश्वरको आत्माले डोर्याएको हुनुहुन्छ तिनीहरू नै परमेश्वरको सन्तान हुन् भनेको छ। जब तपाईँ परमेश्वरको आत्माले डोर्याएको छैन भने तपाईँ परमेश्वरको सन्तान हुँदैन। तपाईँ परमेश्वरको सन्तान हुँदैन भने तपाईँ स्वर्गीय राज्यमा जाँदैन। यो कुरो याद राख्नुहोस्। हामी धेरै कुरामा हामीले जान्नु जरुरी छ। म पनि जान्दैछु, सिक्दैछु, म पनि भर्खर भर्खर हो, म पनि अगाडि बढ्दैछु। यसकारण मानिसले जेसुकै भन्नुहोस्, मानिसको कुरामा होइन, बाइबलको कुरामा चल्नुहोस्। मैले भनेको कुरा नपत्याउनुहोस्, तर बाइबलले के भन्छ? तपाईँ परमेश्वरको सन्तान हो, ख्रीष्टको सन्तान हो र परमेश्वरको वचनमा तपाईँ विश्वास गर्नुहुन्छ। बाइबलले के भन्छ, वचनले के भन्छ, त्यसले पालना गर्नुहोस्। हालेलुया। जब तपाईँ बाइबलको कुरा सुन्नुहुन्छ भने पवित्र आत्माको कुरा सुन्नुहुन्छ। तपाईँ मानिसको कुरा सुन्नुहुन्छ भने शैतानको कुरा सुन्नुहुन्छ। जब शैतानले तपाईँले हुच्याउँछ हुच्याउँछ हुच्याउँछ, एक दिन लम्मै खाल्डोमा पारिदिन्छ, जसरी मलाई पारेको थियो। धन्यवाद तपाईँहरू सबैलाई। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। चार्चबाट आएको छ है। भोलि आइतबार फुलबाती भयो। तपाईँहरू सुँगुर मासु खानुहुन्छ, कतिले खान्छ भनेर खानुहुन्छ होला, खानुहोस्, म रोक्ने को हुँ र? तर मैले त वचनले जे भनेको, बाइबलले जे भनेको त्यही कुरा तपाईँहरूले भनेको छु। तपाईँहरू शान्तिमा रहनुहोस्, आनन्द रहनुहोस्, अरूको रेखदेख अरूको देखिसेखी नगर्नुहोस्। परमेश्वरको अधीनमा, परमेश्वरको आशिषमा अगाडि बढ्नुहोस् र तपाईँहरूलाई शान्ति, आनन्द, प्रेम, दया, भलाइ सबै कुरामा भरिपूर्ण गरिदिउन् प्रभु येशूको नाममा, आमेन। जय मसीह।